हेलो, गुड मर्निङ सेवारो हो सबैजनालाई। फेरि स्वागत छ गाउँकै घर घरकै माउली घरबाट। अब चाहिँ हामी निस्कनलाई रेडी गर्दैछौँ यहाँबाट पनि। यस्तो दामी भयो मौसम चाहिँ, यस्तो छ। राइडर गर्नुपर्ने छ हाम्रो।
ठिक छ।
कस्तो भयो मौसम? सुताइ कस्तो भयो?
सुताइ एकदम कम्फर्टेबल। टक्क एक तलामाथि, बिचको तलामा सुतियो।
तिन तले घर छ होइन?
मच्छरले टोक्छ कि भनेर याद गरेको थिएँ, तर एउटा केहीसम्म आएन, बिन्दास सुतियो।
यस्तो छ है आजको मौसम। यो हो हाम्रो तिन तले घर। चन्द्रमती अर्ग्यानिक कृषि फार्मको ब्यानर छ त्यहाँ चाहिँ। हाम्रो मामा श्री खोइ कहाँबाट आउनुभयो? हाम्रो घोडा यहाँ रेडी हुँदैछ। ल त है गइछ।
पछि खाँबा।
कमिलाको होइन?
त्यस्तै खाँबालाई उ गरेको।
पुरानो खबर छ। कमिलाको फाइटिङ हेर्नुहोस् है।
जेठ 12 गतेमा।
मौसम यस्तो छ, हामी यतिखेर ठ्याक्कै अब चारगाउँ हुँदै हर्कटे निस्किनलाई लागिरहेछौँ। एकदम चिसो छ यहाँनिर। गाउँले किङ, यो किङ हो हजुरहरू, छोपेर राखाइराख्नु भएको रहेछ। अनि हामी चाहिँ यहाँबाट चारगाउँसम्मको यात्रा लाग्दैछ। उकालो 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 उकालो, चिसो मौसम जाडोले। ल है ल है ल है ल है, कालो गोरो कामिलो जोडो, सेतो घोडा नउम्की नछोडो, मैले के गरौँ, तिमी आउँछौ कि अर्कैले गरौँ। यहाँबाट घुमेर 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 ल गाइडहरू भन्दै हामी अब उकालो चढ्यौँ है। हावा चल्यो सारा यो सौन्दर्यको। यहाँ हामी सरारा लाग्यो है उकालो। यो चुली ढुङ्गा भनेको चाहिँ यो खासमा। यसले त अब 10-15 वटा घर चाहिँ बनायो, तर ढुङ्गा सकेको छैन अहिलेसम्म। ल ए दाहिने भनेको त्यता हो। ठुलो टर्निङ हान्ने त हौ, सानो हान्नुपर्छ। ल जाउँ जाउँ जाउँ, बिस्तारो हिँड्नुपर्छ है, उयो बढी छ। ल हामी त कसले भन्यो कन्यामतिर जाउँ, हर्कटे बजारबाट लाग्दैछौँ, तर यहाँ यस्तो जाडो छ, पानीले कुटेर झन्डै झन्डै मरियो। त्यही भएर हामी यहाँ हरन बजाइरहेको छ कसै कसै। यसो रिस आफ्नै लाइनमा ट्याक्कै मात्रै हिँडौँ न, उनीहरू आफै जान्छ। इन्डिकेटर माथिल्लोपट्टिको बालिदिइराखौँ। ओ दिलै सिमसिमे पानी मायालाई यति साह्रो छेउमा पनि नजाउँ होला हो। गर्दै गर्दै हामी चाहिँ यतिखेर अब सर जाँदैछौँ होइन। अब त्यही भएर हामी फिकल। अब यो कन्याम बजारको तपाईँहरूलाई भ्यू देखाउने मन थियो मलाई, के गर्नु अब हुस्सु मात्रै छ, त्यही भएर गाह्रो गाह्रो छ मलाई। के भयो भयो अच्छा अब आमामामामामा। जाडो लागेको बेलामा घिन्ताङ घिन्ताङ मादलु तिरिरिरी बाँसुरी ए नि लाई लाई। है गाउँमा कतिको हुस्सु होला नि आज। ए, कस्तो हुस्सु होला नि आज, कस्तो कस्तो भइरहेछ। ल है ल। यहाँ है हाम्रो गाउँको फिकल ए कन्यामको हेरौँ ए हुरे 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 त ए यसरी पो हिँड्छ त। यता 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 माथिल्लोपट्टि माथिल्लोपट्टि कहाँ उँधो गएको मपट्टि दाहिनेपट्टि के गर्ने?
खोइ त कता हुँदै यसो यहाँ।
ए बाटो कहाँ थियो उँधो गएको?
हामी फिकलतिर जाँदैछौँ है। यहाँ कस्तो जाडो जाडो भइरहेछ यतिखेर त। ल है साइड यस्तो छ भन्दै थियो हामीलाई त के भएको भएको नि। जाडो लागेको बेलामा दाहिने देब्रे। अब त हुस्से बाक्लो छ है साथी हो, होसियारले कुदाउनु होला। जाडो एकदमै बढी भइरहेछ, त्यही भएर हामी यहाँनिर जाडोले काम्दै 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 जाँदैछौँ। अनि बाइकहरू यसरी कुद्दैछ सर र भन्ज्याङ सर ए नि लय लय सिमसिमे पानी यस्तो हुन्छ क्या। यो ड्रेस यस्तो भइरहेछ, यो ड्राइभ योहरू नि होइन। हुरहुरे डाँडामा बाटोमा ल है गाइसहरू, ओके ल है। अब हामी फिकल बजार पुग्न आँटेछौँ। अनि यहाँ आरनमा आएको छौँ। यहाँ आरनमा अब यो आरनको थोरै भिडियोहरू बनाइरहेको छौँ। अनि तिर्का हो, बिस्तारै जाउँ है, मलाई डर लाग्यो है। अब चाहिँ हुस्सेमा डर लाग्दैछ है। फेरि यस्तो मूर्ख तरिकाले कुदाउँछ यहाँ गाडी, बाइकहरू मर्छन् क्या। अब हामीलाई त थाहा छैन क्या कहिले काहीँको हो। ल ए हुरुहुरे डाँडामा हावा चल्यो फरर सरर सरर सरर। अनि थोरै ग्रेप्स भिडियो बनाउँदैछु होइन, अब एकदम गाह्रो भइरहेछ। यस्तो छ होइन। अब फिकल बजार अलिकति छ्याङ्गै छ्याङ्गै छ, अलिकति छ्याङ्गै बाटो हिँड्नलाई। जग्गाको हुस्से चाहिँ एकदमै बढी यो यता उयोमा। यहाँ पनि घर राम्रो बनाउँदैछ, अब एसआईको कि के को हो होइन, यहाँ राम्रो बनाउँदैछ। अनि यो यसरी कुदिरहेछौँ, गाडी चाहिँ हान्दैछ। मैले यस्तो भइरहेछ होइन, अब यस्तै हो होइन। जाडो एकदम बढी छ, चस्मा पनि लाउनु भएको छैन। अब हामी यतिखेर चाहिँ 9 बज्न, 9 9:30 भयो, 10 बजिसक्यो। ल 11 12 1 बजिसक्यो भने पनि पुग्छौँ पुग्नु नि, 3 बजिसके पनि पुग्छौँ पुग्नु होइन। अहिले अब जानु त सरासर जाने हो, अब 1 घन्टा 1 घन्टा 2 घन्टामा 3 घन्टामा पुग्छौँ, जताबाट गए पनि 3 घन्टामा पुग्छौँ। अब हामीले जहाँबाट जानु मन लाग्छ हिँड्ने बेलामा त्यतिखेर थाहा हुन्छ। अब वातावरण क्लियर भयो भने अब त्यस्तै हो, नभए त बाह्र गोलाई त घाँडो छ कि फेरि। हामी 1 घन्टामा तल 1 घन्टा लाग्दैन, बिस्तारो गयौँ भने पनि 1 घन्टामा हामी हडिया आइपुग्छौँ। यहाँबाट दाहिने मोड्नुपर्छ ल कतिबाट। बजारमा आइपुग्यौँ। यो फिकल बजार एकदम हुस्सेलै वास्तो भइरहेछ होइन। अब मधुरो मधुरो छ होइन, जे भए पनि मौसमहरू त्यस्तै छ होइन। त्यस्तो भएर गोलो आकारबाट घुम्नु पऱ्यो। अनि अब परतिर गएर स्वाट्टै घुमाउनु पऱ्यो। अब यहाँबाट डाइरेक्ट जाँदा पनि हुन्छ, उताबाट घुमे पनि भयो। लाइट बाल्यो यता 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 हो। अब हामी चाहिँ यहाँबाट पशुपति भ्याउ भ्यान स्टार भनेको छ होइन। अब यहाँ भ्यान स्ट्यान्ड, यहाँ त हामीलाई त अनि जाममा पो भयो त हौ गाडी त। अनि के हो यार जबरजस्ती जाममा पार्नु अगाडिको गाडीले, अनि यस्तो त हुँदैन है। ल अब भन्दै हामी चाहिँ अगाडि अब जिप्टिँदैछौँ होइन। अब यहाँ के हो के हो यार, जहाँ पायो त्यहीँ अटोहरू त अलिक साइड राइट लगेर आइदिनु नि त हो। अनि के हो अनि यस्तो बजार हो भन्दैमा यस्तो त हुँदैन नि त हौ। थोरै तलतिर 2 मिनट भनेर त थकाथकी अब गरेको तारगाउँ। अब यो केटाहरू त यता डुलिरहेछ त हौ। अनि हामी चाहिँ अब यहाँबाट सरर जाँदैछौँ। अनि अब यो थोरै तलतिर भनेको छौँ होइन। अनि अब यहाँदेखि म हेर्दैछु, तपाईँ बाटो हेर्नु, म हेर्दैछु होइन। एकदम क्लियर छ। अहिले चाहिँ सुतेर जाउँ अनुमान गरेको छ यहाँ हुने। अब हेरौँ, अब यस्तो राम्रै छ ठाउँ। आमामा यस्तो छ, एल्युमिनियमको बजार छ, हाम्रो गाउँको बजार छ। स्टार्ट नभइदिएर गाह्रो भयो गाडी। चिसो चिसो मौसमले जाडो भयो कौसौले। अब चाहिँ बिस्तारै बिस्तारै हिँड्नु होला। अब 2 मिनट लाग्छ भन्दै थियो होइन, अब कति मिनट लाग्छ त्यो चाहिँ थाहा भएन होइन। हामी चाहिँ अब पुग्न पुग्न लागिरहेको छ। हामी चाहिँ अब यहाँ एकदम छ, अब ठ्याक ठुकठुकेरै राम्रो छ अरे भनेर चाहिँ हामी आउँदै गरेको। त्यही भएर थोरै भित्र फेरि कल गर्दा बाटोमै छ भन्ने कुरा गरिराख्नु भएको छ। त्यही भएर अब एकचोटि कल गर्ने कुरा हो कि जाने हो सरासर भन्ने कुरा पनि भइरहेछ। अब चाहिँ यो आरन चाहिँ यहाँ छ एउटा, यो आरन हो कि अब सोधी चाहिँ हेर्नु पऱ्यो होइन। यो भर्खर खोलेको छ। के पो नाम त? राकेश। हेलो, राकेशको आरन यही हो? राकेशको चिन्नु भएन।
राकेशको आर यही हो। राकेश भन्ने यहाँ तलतिर कहाँनिर छ?
होइन, एउटा नयाँ तारगाउँबाट आएको। ल जाउँ। ल हामी चाहिँ अब तारगाउँ। त्यो छुँदैन क्या, अब भिज्यो झन् भिज्यो कि। अनि यहाँ तल छ भन्दैछ होइन। अब एकचोटि हेरौँ यहाँबाट बिस्तारो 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 बोर्ड राखेको छु भन्दै थियो, बोर्ड पनि छ होला। तारगाउँ लेखेको छ क्या, तार तारगाउँ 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 घुम्तीतिर भेट ए यहाँ छ हो तारगाउँ, तारगाउँ यहाँ छ। एकछिन न हौ, रोक्नु न हौ, कालै तलै आउनुहुन्छ।
यहाँ
त्यही त हो नि, तारगाउँ लेखेको छ एकछिन। यहाँ एउटा सानो बोर्ड रहेछ तारगाउँ भनेर, यो भर्खर भर्खरको जस्तो छ होइन। हामी पनि मायाले हेर पार्वती। तारगाउँ हतियार उद्योग भनेको छ यहाँनिर। हामी ठ्याक्कै ठ्याक्कै आइपुग्यो है। ल हामी आइपुग्यौँ।
तपाईँ त
हट, झन्डै झन्डै गइयो नि। लडेको छ, हामी आइपुगेछौँ।
आज फेरि लाइन नभएर गएको।
ए ठिक छ, यो चाहिँ लाइनबाट हो।
होइन, यहाँ पनि लाइन भएरै हो कि नि, तर अब लाइन नभएकोले
तर ओरिजिनल भाटी त यही है,
पहिला त यो
मनपर्ने भाटी मलाई यो अर्ग्यानिक भाटी भन्छ यसलाई। ल हामी आइपुग्यौँ। अनि त्यो पनि खोलेर ल्याउनु पर्थ्यो नि। ल यहाँ हामी आइपुग्यौँ 2 दिनको यात्रापछि ठ्याक्कै भाटीमा। बबाल छ है। गोरुको फोनै गर्न आयो। चिसो चिसो मौसम।
लाइट आएको छैन?
करेन्ट आएको छ त, करेन्ट आएको थियो त, अघि नै आएको नि करेन्ट।
अरे कति छैन नि त,
ल माथि भर्खर माथि आएको छ।
फिकलमा
अँ
यहाँ बिग्रेको होला नि त, हाम्रो त योबाट हो नि त।
ठ्याक्कै अहिले फिकलमा आएको थियो,
मलाई ज्यादा आउँदैन के
अहिले हिसाब गरेको
फिकलमा आएको थियो यहाँ त आउँदैन।
कहाँ बल्छ इन्डिकेटर बलिरहेको त कहीँ छैन नि।
होइन, एमसिबी खोलिरहेको छ, यो सबै बस्छ।
ल यार बबाल हाम्रो हतियार चाहिँ अब यहाँ एउटा सक्नुभएछ।
माथि कहाँ पनि अहिले उयो सिकल आएको थियो कि।
ल अब हाम्रो पोइन्टको स्टार्टमा पुगेको छ है। आज करेन्ट नभएर दुःख भयो भन्दैछ हाम्रो सर। यो रेती नछुको पनि थुप्रै भएको थियो होला।
ए होइन, सुन्नु पर्छ नि, तर यस्तै चाहिँ पर्छ।
कुवा पानीमा त यस्तैले गर्नु होइन र,
सब यस्तै।
यहाँ आएर चाहिँ ग्राइन्डर चलाउनु थाल्नु। ग्राइन्डर भन्दा पनि फिटिङ मोटर राख्नु। अब हामी चाहिँ खानासाना अब हतियार बनाएर पनि यहाँबाट 2:30 37 2:37मा हिँड्यौँ, माङ्सेबुङ जाँदैछौँ। अब हामी चाहिँ समथिङ सरासर जाने हो, बिस्तारै गर्दै। अब बस्नु नबस्नु एउटा कुरा हुन्छ, तर बिस्तारै जाने, यसो गफसफ गर्दै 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 जाने पुगिन्जेलसम्म। हाम्रो रमाइलो गफ छ, अलिअलि गफ गर्ने हो है। हो राइडरलाई एकछिन मात्रै सघाएँ आज कुदाउनु। अघि चाहिँ अलिक उकालोमा साह्रै कम्मर दुखेर, अब भरे हेरौँ, कुदाउनु पऱ्यो भने कुदाउने हो, नभए बिस्तारै नै फेरि त्यत्तिकै जाने हो ब्याग सारेर। ल है पारी वा से गर्दै अब उकालो अघि सर्दैछौँ हामी, धमाधम अगाडि सर्दैछौँ। अब यहाँ अगाडि 220मा को चिनेकै हामीसँगै जस्तै हो राइडर मान्छे, तर हामी यहाँनिर हिँडिरहेछौँ। निवास निगम होटल अरे। ल हेर्नुहोस् है, यो हो माथिको कन्याम हो। अब कन्याममा एकछिन बस्नुपर्छ कि सोच चाहिँ छ अब, तर होइन होला, तर त्यो त होइन कन्याम, यो देखिएको त कन्यामै होइन। यस्तो छ गाउँ भ्यूहरू होइन। अब यो हरियो धान, नेपालको वन, कुन्चेन्जीको वन, यसो गर्दै होइन हामी चाहिँ एकदम उकालो चढ्दैछौँ। अब यो पारी यस्तो छ होइन, अब यस्तो छ, उहाँहरू चाहिँ अब अन्तुको रहेछ। अब हामी चाहिँ यहाँ हामी भनेको झापाको माङ्सेबुङको हो। हामी यतिखेर हामी माङ्सेबुङको लागि यात्रा हाम्रो सुरुवात भइसकेको छ। अब कहीँ जाँदै अड्किँदै गर्दै भए पनि हामी यतिखेर माङ्सेबुङतिर जाँदैछौँ होइन। हुरहुरे डाँडा बजार, अब हामीलाई हुरहुरेतिर आइपुग्न लागेको छौँ होइन। अनि त्यही भएर अब यो धुरीहरू यस्तो छ, घर यस्तो छ होइन, यहाँ बबाल घरहरू छ। घर चाहिँ दामी दामी छ, दामी दामी। ए ल है गाइसहरू, अनि के छ हौ, अनि यस्तो तपाईँहरू सन्चो सुबिस्तै होला नि त हो। अनि साला कस्तो बिग्रियो नि यार, छे छे, यस्तो राम्रो सिन गयो नि हामी जाउँ जाउँ, माथिबाटको सिनै बिग्रियो क्या। ल है हामी कन्याम एरियामा जाओस् जाओस् जाउँ।
हुँदा हुँदै जानु पर्यो। आजै in the morning. ए के गरेको हो? यता कटाएर हिँड्नु न हौ, यहाँ हात हलाउनेहरूलाई त छोड्नु। नाच्नेलाई बाई बाई लाग्यो। ये है हाम्रा हुरहुरे। ओ बजार कटिङ। अब यहाँ सानो महँगो छैन है सब्जीहरू। सब्जी हेर्नुहोस्, अनि यहाँ चाहिँ घाचाघुचुक बाटो छ। यो चाहिँ पहाडको सब्जी बजार हो। यहाँबाट सब्जी किनेर लान्छन् सबैले, तर यो अत्याधिक धेरै महँगो पर्छ यहाँ सब्जी। मिठो हाँसिनु हौ हामीलाई देखेर जस्तो जस्तो छ। माया ल है सुटुकै, कपाल गेडी कुटुकै भयो भुतुकै। जब चल्छ तिम्रो रूपको हावा र सरर, मायाले छोयो तिमीलाई यसरी चल्न थाल्यो पिरतीको बासो हरर। गाह्रो लाग्यो मलाई के भयो भयो। ल कुटी डाँडा है, यो पारी देखिएको चाहिँ कुटी डाँडा है हजुरहरू। मेरी आमा जसले रगत मागे छोरी रोदिन मेरी आमा। हामी कुटी डाँडा आइपुग्न लाग्यौँ है अब गाइजहरू। अब जे भए पनि हाम्रो अब त्यस्तै हो। आजको टुर हाम्रो 2 दिन भयो। हिजो 9 बजीदेखिको
बेलुका लगभग हाम्रो 7 बजीसम्मको।
7 बजीसम्म। आज चाहिँ अब 8 बजीदेखिको, आज चाहिँ 8 बजीदेखिको अब कति बजीसम्म पुग्ने हो त्यो चाहिँ थाहा छैन गाइजहरू है। भरे बेलुका टाइममा पुर्याउला। हाँस पोखरी यहाँनिर पनि आइपुग्यो। हामी कुटी डाँडा छौँ, आज जहिले रक्षा गरून्। यो चाहिँ हाँस पोखरी हो होइन। अब यहाँ हाँसहरू छ त्यहाँ भित्ता भित्तामा होइन। यी हुन् हाँस पोखरी। यहाँ चाहिँ एउटा देवी स्थल छ। यहाँबाट बाटो पनि बनाउँदै रहेछ, निर्माण धरेको सधैँ रक्षा गरून्। अब यहाँबाट यस्तो छ है गाइजहरू, दामी आइरहेको छ। त्यो राइडरहरू पो आइरहेको रहेछ त हौ यहाँ त। स्कुटीले लोका छातीका पशुपतिमा मनपर्ने राधिका। नसर्ने गाडी कुदाएको देखेर यहाँ मलाई त जोखिम भइसक्यो है। बिस्तारै कुदाउँ है सरहरू। ये हे घन्टुको होइन होइन, कुटे डाँडाको स्टेज डाँडा। अब हामी झापाको बाटो लाग्यौँ ओह्रालो है गाइजहरू। यहाँ चाहिँ ओह्रालो ओह्रालो छ। अब हामी हाम्रो यात्राहरू हुँदैछ। अब म ठ्याक्कै घुमाउँदै जान्छु होइन, अनि त्यस पछाडि खोइ के हुन्छ है गाइजहरू। थाहा छैन। यस्तो छ गाउँ, कुटी डाँडा गाउँ। यस्तो छ कुटी डाँडाको एकदम राम्ररी यो चमचमा भवनहरू, त्यो स्कुलहरू होला समथिङ हेर्दा पनि।
चमचमा भवनहरू।
ल है गाइजहरू, नाखोप्रा डाँडा भने त्यही हो।
पल्लो ऊ त्यो पल्लो बनाएको भवन
भवन गाउँपालिका होला
के बनायो कतिले डाँडै बनायो है, डाँडै फ्याँकेर डाँडै बनायो।
गाउँपा। धजे डाँडा घुमाउला साना यो घर कमाउला। अब हामी उसार ओह्रालो ओह्रालो लाग्यौँ है हजुरहरू। हामी पनि लजाउ हो पिरतीको त्यो गाउँ, हामी पनि लजाउ हो पिरतीको त्यो गाउँ। मेरो शिरमा के छ सब चल्छ बाइरोडको बाटोमा धुलो उडाउँदै, बाइरोडको बाटोमा धुलो उडाउँदै। तिम्रो घर जग्गा होइन र तिमीलाई मैले चिनेको छैन र मोटर गडाउँदै। यति मिठो माया तिमीलाई कति पुग्यो। हामी पनि लजाउँ पिरतीको त्यो गाउँ फेरि। ए ओ ला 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 ला। तिम्रो मायामा बादल बादल, तिम्रो शिरमा के छ भनेको सुनेको थिएँ मैले पिरती लाउनेहरूलाई। ए भनेको सुनेको थिएँ मैले पिरती लाउनेहरूलाई। बस्ने कि त थोरै रेस्ट गर्ने भने गर, नभए पनि ग्यारेज उति छ हेराउने भने पनि।
पुग्नुभयो। यहाँ चोक भयो, माथि नै निस्क्यो नि। अब यो चोकबाट चाहिँ उँभो हामी उकालो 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 उकालो। कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम, यो गाउँको छिटोमा, यो गाउँको छिटोमा कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम, सबैलाई राम राम, यो गाउँको छिटोमा, यो गाउँको छिटोमा कान्छा मेरो नाम। सबैलाई राम राम। Welcome है, अब हाम्रो गाउँ आइपुग्न आँट्यौँ है। ल गाइजहरू, अब घरमा आइपुग्न लाग्यौँ। हाम्रो गाउँको बाटो यस्तो छ, अनि किन गर्नु होला, पिच छ नि हो, मन्त्रीहरू बढी भएर, मन्त्रीहरू ज्यादा बढी भएर जनताको शास्ति के गर्नु। विकास चाहिँ गर्छ भन्छ, तर खै कस्तो खालको विकास गर्छन् हो। हाम्रो क्षेत्र नम्बर 2 जतिको कुनै ठाउँ भएको छैन हौ। यो बोल्ने मान्छे को हो भन्यो भने चाहिँ मै हो है फेरि। हेर्नु ल गाइजहरू, क्षेत्र नम्बर 2 को जुनसुकै पार्टीको नेताहरू उठे पनि काम छैन। माननीय मान्यहरू भन्छ, तर मान्य भएकै छैन भन्छु म। इज्जतको सवाल हो भन्छ, तर होइन, जोसुकै होस् तर यहाँ काम चाहिँ गर्दैन। यस्तै हो, यहाँको जनताले सदाभरि यस्तो शास्ति भोग्ने हो यो ठाउँको। पिच भन्नेको आजभन्दा 20 वर्ष, 2 शताब्दी 3 शताब्दी भयो होला यहाँ पिच बनाउँछु भनेको, कसले बनाएर बनाएकै छैन। यो शास्ति ठाउँ हो। यहाँको बिजुली बत्ती बालिदिन्छु हिजो अस्ति कति भन्यो, बिजुली यहीँको जनताले पैसा उठाएर बाले, कुन चाहिँ नेता? अनि भोट माग्ने बेलामा चाहिँ कुकुरले पुच्छर लुकाएको जस्तो सुई सुई, यतिखेर चाहिँ जाँठा बाख्राले बोका खोजेको जस्तो जाँठा पुच्छर ठाडो पारेर कुद्छ जाँठाहरू, यत्रो हुन्छ, दुःख पाइँदैन ल भन्नु त।
गाडी त
हेलो, हामी पारी
अघि गएको थियौँ नि।
धनरानी।
तातिएको गाडी तातिएर।
यो त तातिएको हो नि गाडी, गाडी तातिएको क्या बढी, तिम्रो त्यो उयोभन्दा बढी ताप्दैछौ नि त गाडी, अघिदेखि हेर्दैछु। ओके, त्यही भएर यस्तो तनाव हुन्छ गाडी, घच्चा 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 घच्चा।
अनि लाग्ने त हामी।
ए दुःख र सुख झन्डै मर्ने, अनि कहाँबाट हुन्छ त हौ?